सातो भयो। ह्याप्पी तमु लोसार।
तिमीलाई जाडा लाग्यो।
सबजना भेट हुनु भएछ त यहीँ। एभ्रिवान, दर्शन नमस्ते सबैलाई, स्वागत छ मेरो फुल भ्लगमा। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम छु र आज म एकदमै धेरै एक्साइटेड छु, किनकि अनि आज चाहिँ हाम्रो तमु लोसार हो र म यहाँ दुईपट्टि चम्कातो जस्तो भएर बसेको छु, किनभने आज हामीले मैले कपाल कर्ली गर्न लागेको अनि म भर्खर उठेर अब बिहान 8 बजे है मुखै नधोइकन नयाँ भएको सुरुवात भइसकेको छ। र आजको यो तमु लोसार स्पेसलमा चाहिँ हाम्रो घरबाट स्पेसल सुरु हुन्छ। यसरी मेरो मम्मीले बिहानै उठेर रोटी पोल्न स्टार्ट गर्नु भइसकेको छ। र ठुली डन, गुड मर्निङ ठुली डन।
गुड मर्निङ। ठुलीडनले अचार काट्न ठिकै छ।
ठुली डनले अचार बनाउन थाल्दै हुनुहुन्छ र यसरी हाम्रो चाहिँ भ्लगको सुरुवात भइसकेको छ गाइज। तमु लोसारको अब यो रोटी टक्क पोलिन्छ, अचार बनाइन्छ, तरकारी बनाइन्छ, दिदीहरू सबै आउनुहुन्छ, हामी पनि रेडी हुन्छ नि, हिरोनी भएर हामी टुडी खेल लाग्छौँ।
रोटी।
Hello mummy, good morning. वा मम्मीको गुड मर्निङ कस्तो खतरा छ। सो आजको भ्लग मेरो सुरुवात भइसकेको छ काठमाडौँबाट र किचनमा चाहिँ यस्तो हालत भइसकेको छ है। सो मेरो भ्लग अन्तिमसम्म हेर्नुपर्ने छ आज चाहिँ, किनकि हामी भयङ्कर रमाइलो गर्नेवाला छौँ। मेरो कोठाको हालत नहेर्नु होला है, कपडा यताउता हिजोदेखि के के सपिङ के के गर्दा गर्दा यस्तो मेसी भइसकेको छ। र हाम्रो चाहिँ गुरुङ लोसार एकदमै ठुलो हो नि त सबै अन्य चाडभन्दा नि, त्यही भएर हामी सबजना एकदम धेरै एक्साइटेड छौँ हरेक वर्षको जस्तै यो वर्ष पनि है। अनि इग्नोर गर्नुहोस् होला मेरो बनलाई चाहिँ, किनकि अब यो बन फुकालेपछि चाहिँ म खतरा बन्नेवाला छु। सो नयाँ भ्लग सुरुवात भइसकेको छ, अन्तिमसम्म हेरिदिनु होला भन्ने आशाका सहित म भ्लग सुरु गरेँ है त गाइज। लागिरहेछ?
खुसी लागिरहेछ है।
ये क्या है? हाम्रो गीती जुन टक्क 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 यसरी अचार काट्दै र हाम्रो मम्मी टक्क टक्क यसरी सेल पोर्दै। वा बाबा गुड मर्निङ। ठुलो बाबा चाहिँ टक्क भजन हेरेर यहाँ बस्दै हुनुहुन्छ बिहानभरि उयो गरेर पनि टक्क यसरी। र दादाहरू चाहिँ सबै हिजै पार्टी गर्न जानुभयो आजको साटो हिजै, अनि कोही कपनतिर हुनुहुन्छ, ठुलो दादा, निशान दादा, भिनाजु पनि अनि नानी पनि, अनि उनीहरू पनि सबैजना अहिले एकछिनमा आउँछ यहीँनिर, अनि यहीँ आएर रेडी हुन्छ। हाम्रो प्लानिङ चाहिँ त्यो थियो, अब भरेसम्म के हुन्छ हेरौँ होइन। प्लानिङ चाहिँ त्यो थियो, अब रेडी कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ भने पनि थाहा हुन्छ। नानी चाहिँ कलेज नजाने अनि बिहानको ट्युसन भ्याएर मात्र कोचिङ भ्याएर अनि यहीँ आएर रेडी हुने भनेको थियो मेरो दिदीको छोरी। अनि भिनाजु पनि आउनुहुन्छ, दादा अर्को दादा पनि आउनुहुन्छ, अनि दिदीहरू हामी सबैजना रेडी भएर चाहिँ टुडी खेल्न लाग्छौँ। त्यसपछि मान्छे हो, who is this woman? के हो मोबाइलभित्र नघुसाउने यार, म घुसाउनै सक्दिनँ नि यहाँ त। के भनेर परिचय दिउँ कि म पहिला?
आफै सोच्नु।
ए, मेरो पहिला गएको गर्लफ्रेन्ड हो गाइस। आया।
जिन्दगी।
सो मेरो नुवाकोटको स्टुडेन्ट, डियर स्टुडेन्ट उहाँ चाहिँ, अनि हिजोको साटो आजै हिजै आएर बस्नुभएको थियो हामीसँग। आज टुडी खेल जाने कि नजाने? के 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 घरि जाने घरि नजाने के भइरहेको छ यो? जाने कि नजाने? नजाने? म पहिला लाँदिनँ। किन
लगे नि जान्न।
ए जान्नु
लगे जान्न।
त्यसो पो कुरा त त्यसो पो हो। ए मैले नलाएर पनि नगएको अरे, बाफ्रे म मर्छु होला अहिले।
ल कसरी मर्ने?
कसरी जाने भए लाने, नजाने भए नलाने, हामी त त्यो वाला हो।
कहाँ लाने?
टुडी खेल। के छ म्याडम विचार?
सोचेर त भन्नु पर्यो नि, एकैचोटि भन्ने मिस्टेक हुन सक्छ।
सो उसले चाहिँ अहिले हामी रेडी भएर हिँड्दाखेरि सोध्छन्, हामी रेडी भएर पनि टुडी खेल पुग्दाखेरि सोचिसक्छन् होला।
अनि उता एन्सर आउँछ होला।
त्यसपछि एन्सर आउँछ अनि त्यसपछि फिडब्याक दिन्छ। हस् गाइज, अहिलेको लागि चाहिँ ब्रेक। सो मेरो चाहिँ बिहानको कर्ली खोलेर पनि यस्तो भएको छ, अनि यो कर्ली खोलेर नि अलिकति रफ थियो अघि चाहिँ, अहिले चाहिँ फुकेर यस्तो भएछ।
नराम्रो र त मैले नगरेको त।
ठिक्क यत्तिकै चाहिएको थियो मलाई। महारानी आउनु भएको छ यहाँ, दिदी रेडी, नानी, हाम्रो माइली दिदी, उहाँ पुकुली छोरी, मम्मी उता हुनुहुन्छ, अनि दिदी चाहिँ यहाँ रेडी नै भएको छैन, भिनाजु यता हुनुहुन्छ।
उता नुपुली उता छ भने।
आफ्नै पारामा कोही कता कोही कता। ठुलो बाबा मोबाइल हेर्ने हेर, यहाँ मेकअप चलिरहेछ। मैले मम्मीलाई नानीलाई गरिदिएँ, अनि त्यसपछि दिदीलाई मेकअप गरिदिएँ, आफू गरेँ, अनि त्यसपछि जब जान रेडी भइदिएँ। अनि यहाँ दिदी पनि बाँकी छ मेकअप गर्नलाई, अलिकति टचअप गर्नुपर्छ। सबजना गुरुङ ड्रेस लाएर यसरी चटक्कै भइसक्यो। यहाँ चाहिँ म छु ल, राम्रोसँग देखेको छुइनँ। अनि ठुइडन के छ?
तयारी हुँदैछ।
लिपस्टिक लाउँदैछन् हाम्रो ठुली डनले यहाँ फेरि सक्छ त अनि। आम्मो छोरी मम्मी दिदी उहाँ उता छुट्टै संसार चलिरहेछ, एउटै लेभलको भुराहरूको त्यहाँ। ए भुरा बिच त ठुलो नि थियो कि क्या हो? ठुलो नि रहेछ क्या हो? नानी तिमी कसको छोरी?
यसलाई दिनु दुइटा।
त्यो अफ गर्दा नानी, मेरो उस भिडियोमा कपिराइट लगाइदिने हो। ल हेर यहाँ बिन्ता गुरुङको छोरी, दिदीको छोरी हिरोइन बस्छ। कस्तो राम्रो देखेछ। सिधा बस अहिले अर्को साइड। आमामा केले सक्नु र। यहाँ देख्न सक्नुहुन्छ दादा र म मात्रै हिँड्दैछौँ अहिले चाहिँ। दिदीहरू अघि नै गाडी चढेर जानुभएछ छोडेर, अनि हामी दुईजना मात्रै बस चढेर आएको। त्यो पनि यस्तो धेरै जाम भएर यता रत्न पार्कमै झारिदिनु भयो, अनि त्यहाँदेखि हामी हिँड्दै जाँदैछौँ। यति धेरै जाम छ नि आज, मान्छे त्यस्तै जाम, गाडी त्यस्तै जाम, खुट्टा टेक्ने ठाउँ छैन यहाँनिर। एक ग्रुप उता छुट्टिनु भएको छ, एक ग्रुप अगाडि गइसक्नुभयो, एक ग्रुप पछाडि हुनुहुन्छ। आज के हो यस्तो? म यहाँ यस्तो स्पिडमा हिँड्दैछु फेरि। आज हिलले खुट्टा चाहिँ खान्छन् होला। ल अहिले चाहिँ हामी आरएनएससी हामी काठमाडौँ मल अगाडि आइपुग्यो। यहाँबाट चाहिँ टक्क गेटबाट हाम्रो इन्ट्री हुन्छ। अनि त्यसपछि मम्मीहरूलाई खोज्नुपर्छ कहाँ कहाँ पुग्नुभयो, दिदीहरू कोही थाहा छैन, सब आफ्नै तालमा। अब भेटिन्छ भेटिन्छ नि त्यो पनि थाहा छैन। बेहाल हुन्छ नि आज, बेहाल।
मास्क आयो, मास्क मास्क आँखा जानुहोस् है, मास्क मास्क
यस्तो राम्रो मेकअप गरे कि मास्क लाउनु त?
मेकअप मास्क लगायो भने चिन्दैन।
गुरुङकै सङ्ख्या मात्र यति धेरै हो त? गुरुङै मात्र यत्रो छ त नेपालमा? गुरुङै मात्र त होइन होला यार,
हो सबै
गुरुङको जनसङ्ख्या होला यो।
कालो कालो नि छ त फेरि त।
र हामी चाहिँ गेटबाट छिरिसक्यौँ र भिडको हालत यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि यहाँ खुट्टा टेक्ने ठाउँ पनि छैन। कताबाट जाने? यताबाट? महा कति धेरै भिड।
एक राउन्ड घुमेर हेरौँ न।
कता उता जाने? अघि मम्मी सातो गयो। अनि के हो तर्साइदिने, मेरो सातो गयो, म त मम्मी कुदेर आउँछ। कल कल के बाइकमा आउने हो उनीहरू?
अनि आइसक्यो हामी मान्छे त।
कत्रो भेट्न गाह्रो हुन्छ होला भनेर गेटैमा भेटिरहेको। यस्तो मम्मीले साथै लगायो मेरो त छ्या।
अरुणले उता रहेछ, देखेर मामालाई भने।
गेटमै पर्खेर बस्नु भयो नि, भेट्दैन भनेर होला होइन? ए दिमाग लाउनु भयो, ह दिमाग लाउनु भएछ। सो भेट्दैन होला भनेको भेट्यो हामी सबजना ग्याङै हाम्रो। दिदी यो सबै गुरुङै हो त यहाँ आएको? यत्रो धेरै गुरुङ छ त, कति धेरै मान्छे क्या आम्मा, खुट्टै टेक्ने ठाउँ हुँदैन नि। अहिले त उता कति जाम छ। अब चाहिँ हामी के गर्ने? हामी उता गएर खाजा खाने होइन त? मलाई त भोक लागिसक्यो लास्टै। हामीलाई त उहाँ झारिदिएको रत्न पार्कमा गाडी जाम भयो नआउने भनेर उहाँ जाने, उहाँदेखि हिँडेर आएको हामी त।
भेट्दै भेट्दैन, जो आउने आइगयो, हिँडेको हिँडै।
हामीलाई त यहाँबाट गाडी जाम भयो भनेर उहीँ झारिदिनु भयो, रत्नमा पनि त्यहाँबाट हिँडेर आएको।
आमा मामा हामी त
यता भित्र पस्न नमानेर।
हजुरको भित्रको शक्तिलाई पहिचान गर्नुहोला।
हेलो, ल यहाँ अर्को दुईजना पनि भेटियो बल्ल बल्ल।
हजुरको उमेरले होइन रहेछ, हजुरको साहसले देखाउँदो रहेछ, हजुरको इच्छा शक्तिले देखाउँदो रहेछ।
अब हाम्रो ग्रुप यहाँ कम्प्लिट हुन्छ। अब हामी गएर पेट पूजा गर्छौँ, भोक लाग्यो।
होइन, त्यही भएर हजुर जसरी हामी सबैलाई साथ दिनुभयो, हामी सम्पूर्ण भाइ बहिनीहरूको तथा मेरो तथा म लगायत सम्पूर्ण टिमहरूको तर्फबाट हजुरहरू धेरै धेरै धन्यवाद।
अब बिचतिर जाने अनि बस्ने अनि आजको मिठो मिठो परिकार खाने, चिसो नि भइसक्यो।
लामो त नहोला,
निशान दादा छुट्नुभयो, निशान दादा कतिखेर आउनुहुन्छ?
एउटा टाइम थियो क्या हजुरको।
सबजनाले माम खाएको, रोटी तरकारी अचार घरबाटै खाएर आउनु भएको। अनि मैले चाहिँ सबजनालाई रेडी पार्दा पार्दा केही नखाएको, अनि सबजना मलाई छोडेर फोटो खिचिरहेको छ, म भोकले मर्न लागिसकेँ यहाँ, कसम मेरा बेहाल हो रहा है। मलाई भोकै मार्ने हो, फोटो सुटै सकिँदैन। हेर न हाम्रो दिदीको लेटेस्ट फोन छ फेरि ओप्पो, नयाँ नयाँ के चाहेर आज त फोटै फोटो देख्नु भएन।
न्यायको व्यवस्थामाथि केही शून्यताहरू पनि छन्, तर यी शून्यतालाई लामो समय तपाईँहरू सबलाई हिरोनी बनाउँदै मैले खाना नपाएको त नि बिहान। रेडी पनि दिदीलाई, नानीलाई, अनि त्यसपछि यसलाई छोरीलाई, अनि उहाँ अर्को नानीलाई, अनि मम्मीलाई रेडी पार्दा त, अनि आफू रेडी हुँदा त मेरो त आजको दिन सब गएको, सुट पनि गर्न पाएन बिहानको त। फोटो खिच्छु है,
संस्थागत रूपमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै सहयोगीमा रेमबहादुर गुरुङ जो श्रीनाथ मण्डली, श्रीनाथ कोट तथा मण्डली,
खिच्ने नि। हाम्रो दाई, हाम्रो भाउजू भेट भएर यहाँ खुसी लाग्यो। ग्रुपमा कुद्दा कुद्दा
आमा चाहिँ उतै छ।
मम्मी नि उहाँ मम्मी पनि आउनु
श्रीनाथ मण्डली तथा कोट विकास उपसमितिका अध्यक्ष हुनुहुन्छ रेमबहादुर गुरुङज्यू। त्यस्तै मिडिया पार्टनरको रूपमा सगरमाथा टेलिभिजन, रोदी, गुरुङ न्युज.com, सञ्जाल खबर, सबैलाई धेरै धन्यवाद छ।
भिनाजु, मेरो ठुल दादा, मेरो mummy.
अनि new IS driving training centre Samkhosi सहयोगीको रूपमा रहनु भएको छ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आयोजन समितिको तर्फबाट। यो हाम्रो पर्वलाई हर्ष उल्लासका साथ सत्य अनि भव्य ढङ्गले सम्पन्न गर्नका लागि यहाँहरूले जति दिनुभएको छ त्यो हाम्रो लागि पर्याप्त छ।
ढोक भेट कहिले नसक्ने भयो।
यहाँहरूलाई फेरि सञ्चालनको लागि सागरजीलाई म मञ्चमा आमन्त्रण गर्छु र सरलाई 5 मिनट समय उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हामी बसौँ कि आउँछ उनीहरू बसेपछि। अब फाइनली खाना पाउने भयो है। बस्नुभयो बस्नुभयो, कसको त्रिपाल हो? बसी भयो नि त,
बसियो आफ्नै घरको।
आफ्नै घरको। हजुर बोलाउनु भएको? ए हस्।
र त्यसैले त्यहाँ गएर स्वास्थ्य लाभ लिनु।
हाम्रो भागमा चाहिँ यस्तोसँग रोटी, अचार, पुरी आइसकेको छ, जुन हामीले बिहानभरि बनाउनु भएको थियो दिदीहरूले है। अनि यसरी टक्क सबजनाले सर्भ गरेर अनि सबजना खाँदै हुनुहुन्छ। र म चाहिँ भोकले कुइ कुइ भएर मरिसकेको थिएँ। अब म पनि खाँदैछु। सेलरोटी यस्तो मिठो, यस्तो क्रिस्पी हो नि, मम्मीले बिहान पोल्नु भएको, यस्तो मिठो हो। हेर यसको पारा यहाँ। ओइ बहिनी ओइ, ह्याप्पी तमुल लोसार। ओहो कद्रा लो अनुसारको हाम्रो चाहिँ यस्तोसँगले ल्याएको हुन्छ।
यही ग्रुपको हो, त्यहाँनिर उ गरेको।
कुनै संस्था कुनै ठाउँबाट चाहिँ यसरी आएको हुन्छ, झापा जस्तै ल्याएर मोरङ होइन, ठाउँ अनुसारको यसरी चाहिँ उनीहरूले ल्याउनु भएको रहेछ, यसरी ल्याउनु भएको हुन्छ।
अरू भन्दा कपिराइट
अनि त्यसपछि यो चाहिँ हाम्रो अहिले यहाँ नाचिरहनु भएको चाहिँ हाम्रो घाटु नाच भनिन्छ। हाम्रो जुन गुरुङ समुदाय र हाम्रो संस्कृतिमा पर्ने घाटु नाच है, एकदमै स्पेसल नाच हो यो घाटु नाच। हेर्न सक्नुहुन्छ यस्तो राम्रो तालले नाच्नुहुन्छ है। बाँकी चाहिँ हजुरहरूले थाहा छ, हेर्नुहोस् होला। खोजेको होइन, नकुदिकन त आउँदै नआउने त, नकुदाइकन त जे जे भेट्नुहुन्छ अनि आफ्नो मान्छेहरू धेरै भेट्नुहुन्छ नि त, चिनेको होइन, समुदायको, अनि भेटेर बस्दिनु हुने के सबैजना। एकजनालाई भेटायो, केही हेर्न लिएर हिँड्यो मम्मी दिदीहरूलाई, अनि त्यही हेरेर बस्दिनु हुने, घन्टौँसम्म अर्को ठाउँै जान मन नलाग्ने। अनि हामी चाहिँ लु हामी चाहिँ गयो भन्दै हिँडेपछि अनि पछि पछि यसरी कुदेर आउनुहुन्छ, सबजना आइरहनु भएको छ। अनि अब चाहिँ हामी खासमा सुनिल दाईको, हाम्रो गाउँ उतै गाउँको दाईले के अरे स्टल थाप्नु भएको छ अरे होइन, अनि स्टलतर्फ जाँदैछौँ। दादाहरू पनि जानुभएको जस्तो लाग्यो त्यहीँनिर। अनि अब त बुके के गर्छस् बुके?
ऊ त सजाउँछु नि।
ऊ हिलोमा पसिस्,
यहाँ छैन कि उहाँ लाइनमा खोज्नुपर्छ भने यहाँ
यताबाट जाउँ न सिधै।
जुत्तै झुन्ड्या हो त खुट्टामा, खुट्टामा जुत्ता, अरू के झुन्डिन्छ? आमामा जुत्ता झुन्डिन्छ।
यसले चाहिँ होइन मेरो यो तानेरै च्यात्न लगाइसक्यो भनेको, आमाले भरि आमा तानेर समातेर तानेको जस्तो।
अहिले बाबाहरू
यताबाट सिधै हिँड्ने सिधै।
बाबाहरूले त्यहीँ बस्छ भने हामी यहाँ आइसक्यौँ।
क्या यो मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। म भिडियो बनाएर छु, म क्यामेरामा हेरिरहेको छु, म अडियन्स हेरिरहेको छु, अनि यहाँ भएको सबजना मान्छेले चाहिँ मलाई हेरेर चाहिँ यसरी गाह्रो छ के गर्नु, भ्लगिङ गर्नु गाह्रो छ भन्नु नि, सबजनाले आँखा फाडी फाडी हेरिरहनु भयो। तर पनि के गर्नु, भ्लग त गर्नु पर्यो, गाह्रो छ, गरी खान गाह्रो छ। कस्तो राम्रो कुरा देख्यो गाइज, म तपाईँहरूलाई देखाउँछु है त। ए साथीहरू, सरी गाइज भन्नु होला फेरि मलाई, क्या दामी कुरा देख्यो।
त्यहाँ नाचिरहेको रहेछ दिदी, त्यहाँ
ओ हिँड्न त के नाचिरह भन्दै बस्या।
उहाँ देखाउनु उता सानो घर
वाउ, कस्तो क्युट घर पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले अर्को कुरा भेटिसकेको छु, कस्तो क्युट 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 क्युट। Wow, कस्तो राम्रो यार। समाज तनहु काठमाडौँको रहेछ है यो चाहिँ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो। वाउ, लास्टै सुन्दर। वाउ, कस्तो लभली है यो। वाउ, कस्तो राम्रो बनाउनु भएको। उतापट्टि सायद त्यो उयो पनि होला, दादा दर्शन।
यो किन्छु।
के हो दादा यो खोज्दा खोज्दा छ्या एक घन्टाको लाग्यो खोज्नलाई। 98 भन्दै खोज्दै छ्या।
सबजना अहिले आइसक्यो, तिमी
ऊ दादाहरू मैले भने होइन, ऊ भिनाजु दाईहरू सब
सबै हुनुहुन्छ।
यो कस्तो सानो रहेछ नि, एक घन्टा लाग्यो यार।
दाइहरू अघि हो अहिले हो त।
ल एक घन्टामा फाइनली भेटियो।
लेचा
हाम्रो दादाहरू यहाँनिर रहेछ। बाफ्रे, ऊ दादाहरू नि आएर बसिरहनु भएको रहेछ।
ल यहाँ बस्ने
सुभाषहरू नि यहाँ रहेछ त।
सबै छ
ऊ त्यो के हो त सुभाष? ल टोइलेट यता पक्कै भित्र। मैं चाहिँ सिप देख्न न सबजनालाई यहाँ बसिरहनु भयो। हेलो आमा, दादा त नचिन्ने भएर आउनुभयो त।
यहाँ आएर त वेटरै बन्नु भएछ।
ल्या ल्या, एक घन्टा खोज्यो हामीले,
हामी त स्टल नम्बर कोरेर
काहीँ नपा। अँ यत्रो लेखेको रहेछ क्या स्टल नम्बरै, त्यही भएर नदेखा।
तर हामीले त गन्दै गन्दै गन्दै
बाल छैन अब नदेखा जस्तो गरे नि त्यहाँ।
उता
भाउ खोज्नु नि अलिक सीमा हुन्छ नि, श्यामा श्यामा छैन यहाँ झन् के हो पारा यस्तो।
उता उता देखाउँछ।
दर्शन गर्नु पर्दैन भाग्यमानी छोरो।
दर्शन गरे हल्का निहुरेर फेरि।
फेरि अहिले सन्दीप छोरो के हो, दर्शन गर्नु पर्दैन श्यामालाई?
आमा के चिनेको छ्यामालाई पनि त
दर्शन गर्ने छिटो। अहिले फेरि छोरोहरू त बालै नदिने। ल यहाँ ग्रुपै भेट भएको अवस्था।
यो तात्तिहाल्छ
नजर हावा सरर, हावा सरर, जता छ निर्माया उतै नजर, उतै नजर। मारो।
कन्टिन्यू दिउँ न हौ। त्यो हामी अब
के को हामी तिमीहरू हो नि, हामी त होइन।
हो।
अनि यो विभाजन
ल सोल्टी हजुर फेरि गीत गाउनु पर्यो सोल्टीको लागि।
विभाजन होइन क्या, हामी त पछाडिबाट स्वर थप्ने मात्रै हो। खेल्ने तिमीहरू।
सोल्टीले गाह्रो इम्प्रेस पार्नु हुँदैछ मलाई।
पलायो जालु कि रुन्छ यो मन बिहान
बेलुकी हावा सरर, डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। यता भुरापाटी छुट्टै चलिरहेछ फेरि। ओ my God, oh my God, coffee party.
जता छ निर्माया उतै नजर।
भेट भइरह त। हेलो सबैजनालाई, हाम्रो सैबल गाउँको सम्पूर्ण भेट हुनुभएको छ यहाँ पनि। ओहो बाफ्रे, ए
ऊ यता पनि छ नि फेरि, यता मेन मान्छे
ओ my God, उहाँ पनि ढोगिसक्यो उहाँ दर्शन।
हामी त भेटिसक्यो।
सबजना भेट हुनु भएछ त यहाँनिर। ओ my God, कस्तो खुसी लाग्यो। आहा, लोसारको बेलामा। ओहो ल हजुर, ल पर्फेक्ट।
भेट भयो मन कसो कसो भो तिमीलाई जाडा लाग्यो कसो। पानी हो कि
मन कसो कसो भो तिमीलाई
जुठो नाइ, जुठो नाइ, जुठो नहाल्नु है।
अहिले मासु खाने र म नखाने मिल्दैन फेरि। यतिको त हुनु पर्यो। उहाँ छुट्टै ग्रुप चलिरह।
के नि भन्दिनँ म।
ए अघि चाहिँ बोल्ने, अब चाहिँ नबोल्ने, त्यस्तो हुन्छ?
आजको भ्लग आउनु पर्यो लोसार विशेष। अब त्यही हो, बोजूको चाहिँ भ्युवर्स मध्ये एउटा म पनि हो।
ए हो, ल thank you.
बोजूको आजको भ्लग पनि आउनु पर्यो।
Thank you नाति।
म चाहिँ फेरि बिग फ्यान हो है।
Thank you.
युट्युब त देखाएको छैन, फेसबुकमा चाहिँ हेर्छु म। फेसबुकमा फ्रेन्ड छु म, मैले फलो गरेको छु। बोजूको आजको भ्लग आउन पर्यो।
आजको आउँछ भ्लग।
लोसार विशेष दर्शन।
Thank you. मेरो लागि चाहिँ यहाँ यो म नन भेज नखाने भएर चटपटे ल्याइदिनु भएको छ दादाले। अब चटपटे खाइन्छ। भान्जी बिर्स्यो। ओ यार, मेरो चटपटे आउनु पाएन, चोरी भइसक्यो यहाँनिर। बाफ्रे। यता गाउने नाच्ने होइन, यता दिदी, हाम्रो दिदी, हाम्रो दादा पनि, दुईटा दादा पनि आउनुभयो कि ठ्याक्कै हाम्रो मामाको छोराहरू। उहाँ चाहिँ मम्मी नै बस्नु भइरहेको बेलुकासम्म। अनि यहाँ चाहिँ म चाहिँ सबैजना नन भेज आइटम छ नि त यहाँ, म खान्न नि त, अनि त्यही भएर मलाई चाहिँ चटपटे ल्याइदिनु भएको रहेछ दादाले। अब म चाहिँ चटपटे खाने हो यसरी बसेर है।